साथीहरू है अब के गर्नु, हेर्नु यहाँ बाइक बिग्रेमा जेसुकै भएमा नि 1,30,000 मैले भरपाई गर्नुपर्छ। अब टक्क पुरै कता हानिदिने हो साथीहरू है।
अङ्गुठा छाप।
हाम्रो यहाँ एकदम स्पेसल मान्छेहरू आउँदै हुनुहुन्छ, भाइरल कपल्स हेर्न सक्नुहुन्छ। हेलो ह्यान्डसेक, कताबाट हो हामी? सन्चै छौ? आमा कति राम्रो राम्रो सालीहरू हो। ओहो आज dance. Hello hello. So alright guys है, अहिले चाहिँ हामी ठ्याक्कै एक्ज्याक्टली अहिले टुकरुममा छौँ। हेर्न सक्नुहुन्छ पछाडि मेरो स्टेज छ।
बहुत लामो भइसक्यो है साथी हो। 100K पुगेपछि बल्ल काट्छु मैले यो मेरो कपाल।
आइसक्यो गाइज म ग्यारेज हालिदिउँ हालिदिउँ।
सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लगको साथमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु भनौँ। अनि अब चाहिँ दसैँ सुरु भइसकेको छ। अनि बडा दसैँको सबैजनालाई धेरै धेरै शुभकामना छ होइन। अनि आशा गर्दछु यो दसैँमा कसैलाई केही कसो नहोस् भन्ने होइन। अनि त्यही हो। अनि मैले चाहिँ हिजो भ्लग चाहिँ बनाएन है साथीहरू, किनभने चाहिँ अब मेरो दाँत दुखेर मैले हिजो एकदम रेस्ट गरेँ होइन। अनि बल्ल अहिले हल्का भयो, लास्ट भयो कि होइन, यता कसम लास्ट भयो कि। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ म होइन बाइक सर्भिसिङ चाहिँ नगरेको समथिङ कति भयो भन्दाखेरि 3 मन्थ्स 4 मन्थ्स भइसक्यो मैले बाइक सर्भिसिङ नगरेको के। अनि त्यही भएर अहिले चाहिँ म यसो होइन बाइक सर्भिसिङ गर्न जान लागेको दाइको ग्यारेजतिर। अनि मैले चाहिँ हिजो हेर्नु न डिपी किलर निकाल्दै थिएँ कि, हिजो एउटा सर्ट्स बनाउनलाई डिपी किलर होइन यसो निकालेको थिएँ। अनि यत्रो ढाङ भयो अहिले चाहिँ। केही छैन, म चाहिँ डिपी किलर सिपी किलर हाल्छु अहिले सर्भिसिङ गरेपछि चाहिँ, अहिले चाहिँ हाल्दिनँ। अनि आज चाहिँ अनि हाम्रो टु ग्रुपमा चाहिँ होइन प्रोग्राम रहेको छ। अनि हाम्रो चाहिँ आर्यन तामाङ आउँदै हुनुहुन्छ, मागिरहेको छु थोरै माया भन्ने होइन सिङ्गर। सो अनि त्यही होला, अहिले चाहिँ म चट्ट निस्किन लागेको। अनि अरू त के भन्नु, अब चट्ट अब म ग्यारेजतिर जान्छु। अनि अब यसो बोल्दै जान्छु तपाईँहरूसँग, त्यही नै होला, जोडिराख्नु होला भ्लगमा होइन अन्तिमसम्म। अनि इन्ट्रेस्टिङ हुनेवाला छ भ्लग, सो त्यही नै होला, अरू त के भन्नु, ल हेरिराख्नु होला साथीहरू फ्यामिलीहरू ल। सो अलराइट गाइज है, अहिले चाहिँ म निस्किसकेको छु रुमबाट। अनि अहिले चाहिँ म बाइकको ग्यारेज जाँदैछु। अब जेसुकै भयो भने अब यो पालि दसैँमा चाहिँ होइन सबै फ्यामिलीहरू मिलेर चट्ट टिका सिका लगाएर होइन ससुराली, फर्स्टमा चाहिँ म घरमा टिका लाउँछु होला, त्यसपछि ससुराली जान्छु होला सायद साथी हो। Let's see, अब हेरौँ के हुन्छ। अनि अब 14 गते आज, अनि माथि टुकरुममा प्रोग्राम छ, जाने कि नजाने भन्ने कुरा फिक्स छैन क्या। अब मेरो बुढी चाहिँ अब जान्न भनेकै छ जस्तो छ, अब के गर्छ थाहा छैन, अब बेलुका नै थाहा हुन्छ त्यो त समय आएपछि होइन। ल ल ल ल, यहीँबाट जान्छौ कि पारी पुऱ्याइदिन्छु?
कता जाने हो तपाईँ?
म त यहीँ हो, त्यहाँनिर बाइक सर्भिसिङ गर्न आएको थिएँ।
हुन्छ, गाडी नै आएन फेरि।
ल राम्रोसँग जाउँ, ल राम्रोसँग जाउँ है।
ल।
आइसक्यो गाइस म ग्यारेज, हालिदिउँ हालिदिउँ। साथीहरू अहिले चाहिँ म दाइको ग्यारेजमा आइसकेको छु। अनि यहाँ चाहिँ अहिले अर्को काम हुँदै थियो। अनि यो स्प्लेन्डरको चाहिँ सर्भिसिङ भइसकेको छ। अनि मेरो चाहिँ हेर्नु यहाँ पुरै मोबिलै थिएन के, पुरै हेर्न सक्नुहुन्छ यता, ए मोबिलै छैन यति। अनि अस्ति उपर दाङगढी मायाटार जाँदाखेरि होइन मेरो इन्जिन यति ताते थियो नि के भन्नु कि आमा, त्यही भएर पो रहेछ म शङ्का लाग्थ्यो। अनि त्यही भएर चाहिँ मैले डाउट लाग्यो भएर चाहिँ अनि एकचोटि सर्भिसिङ चाहिँ गर्नै पर्यो भनेर चाहिँ मैले चट्ट होइन जचाउन आएको यसलाई। अब यस्तै रहेछ, मोबिलै नरहेछ यति भन्दा। अनि यो बाइक छ नि, यो डट छ नि, यो डट चाहिँ हाम्रो पुस्कारले आज एक दिनको लागि चाहिँ लिने भनेको छ। अनि मलाई यताउता पनि कुरा गर्दै दाइसँग भनेको थियो, अनि त्यही भएर मैले चाहिँ कुरा गरिदिएको छु। अब उसलाई लिन बोलाएको, अब खोइ म्यासेज हेरेको छैन, सो केही छैन ल। अहिले चाहिँ अनि म है मोबाइल फेर्दै गर्दै हुनुहुन्छ उहाँले। अनि चट्ट अनि मैले चाहिँ होइन एकैचोटि के यो कति 1300-1400 पर्छ यो मोबिल चाहिँ। अनि यसले चाहिँ 3-4 महिना मलाई ढुक्कले पुग्छ के, कति हजार एमएलको, 1200 हो कि हजार हो, ए 1200 एमएलको हो अरे है साथीहरू। अनि मलाई चाहिँ ढुक्कले 3-4 महिना चाहिँ चल्छ। अनि त्यही भएर म चाहिँ होइन 3-4 महिनामा बल्ल एकचोटि सर्भिसिङ गर्छु। सो त्यही नै होला। अहिले चाहिँ मेरो यो मैले चाहिँ केही सर्भिसिङ भन्दा पनि अब यो मोबिल मात्रै चेन्ज गरेँ हो, त्यही नै होला। अरू चाहिँ मेरो फिट एन्ड फाइन छ।
ल अरू त के भन्नु, अहिले म निस्किने बेलामा भेट्छु तपाईँहरूसँग, त्यही नै हो। ल साथीहरू है, मेरो चाहिँ बाइक नपत्याइ नपत्याइ पुरै हेर्नु नि, हाम्रो दाजुले पुरै यहाँ बेरिङहरू पुरै चेन्ज गरिदिनु लाग्नु भएको छ। सो अब के गर्नु होइन, फिनिसिङ गरेपछि राम्रोसँग गर्नुपर्छ यताउता भन्नुभयो, सो त्यही भएर चाहिँ हो। ल अहिले चाहिँ म चट्टै यति कामसाम भ्याएर अनि हाम्रो घुम्चे फ्यामिलीले चाहिँ मलाई अब आज घुम्न यताउता जाउँ भनेको छ। अब होइन साधन मिलाऊ यताउता भनेको, के गर्ने कसो गर्ने भएको छ। सो अब हेरौँ, अब अहिले म एकचोटि कुरा गर्छु यताउता, अब मिल्यो भने ठिकै छ, मिलेन त भने त के गर्ने त मैले होइन। ल अहिले त्यही हो, अहिले म यति फिनिसिङ गरेर रुममा गएर डाइरेक्ट भेट्छु तपाईँहरूसँग। सो अनि खाना पनि खाएको छैन, अहिले खानासाना पनि खानुपर्ने हुन्छ। ल हेर्दै गर्नुहोस् होइन, जोडिराख्नु होला भ्लगमा, त्यही नै हो। ल साथीहरू, मेरो चाहिँ बाइक रेडी भइसकेको छ अनि म चाहिँ जाँदैछु रुमतिर चट्ट होइन। सो त्यही हो, अब भोकले अरट्ठै भयो कि, त्यही भएर चाहिँ चट्ट फर्स्टमा चाहिँ गएर खाना खाइहाल्नु पऱ्यो। अनि let's see अब आजको भ्लग के कसो हुने कुरा चाहिँ अब त्यही मलाई पनि थाहा छैन, अब भ्लग हेरेपछि नै थाहा हुन्छ, अब बनाउँदै गएपछि होइन। ल त्यही नै हो, ल म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग। ल सो गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु अनि मेरो बाइक चाहिँ यस्तो मिठो साउन्ड आएको छ। अनि त्यही होला, अहिले चाहिँ म खानासाना खान्छु अनि खानासाना खाएर अहिले चट्ट तपाईँहरूसँग फेरि जोडिने छु। ओए लके भोडे हेलो, त्यही नै होला, अहिले खाना खाएर भेट्छु तपाईँहरूसँग है त। ल हेर्दै गर्नुहोस् साथीहरू, अहिले चाहिँ म खाना खान लागेको छु है चट्ट पारामा, हेर्न सक्नुहुन्छ। अनि यो मैले चाहिँ हिजो अन्डा गाडी बनाएको थिएँ अनि यहाँ खाना छ। सो अहिले चाहिँ म खानासाना खान्छु अनि त्यही होला, अहिले एकछिनमा भेटौँला है त साथीहरू। ल हेर्दै गर्नुहोस्, अहिले कहाँ जाने के गर्ने भन्ने कुरा अहिले थाहा हुन्छ तपाईँहरूसँग, फेरि जोडिन्छ। ल खाना खाएर त्यही नै हो ल है त। सो अल राइट गाइज, अहिले चाहिँ हामीले खानासाना खाएर अहिले चट्ट एकैछिन पर्छ निस्किन लागेको। अनि उसको यो किन भन्दा चाहिँ उसको यो ट्रिटमेन्ट गर्न जाने रे कपाल, अनि त्यही भएर चाहिँ अहिले हामी निस्किन लागेको। त्यही नै होला, अहिले चाहिँ म बोल्दै हुन्छु है तपाईँहरूसँग। ल निस्क्यौँ साथीहरू, म चाहिँ अहिले निस्किसकेको छु। अनि त्यही अहिले चाहिँ अब यसो पर्सतिर जानु पर्यो। अनि मैले चाहिँ अघि हाम्रो त्यहाँ मिस्त्री हेर्न दाजुको यो मोबाइलै बोकेर आएछ क्या, दाइलाई अघि फोन गर्ने बेला मैले कल गरेको थिएँ, अनि गोजीमा हालेर पो आएछ। अनि यसो खाना खाने बेलामा अघि नोटिस गरेँ क्या, अनि ए मैले ल्याएछु भनेर त्यही भएर यसो यहाँ छोडिदिइहालौँ न। हेलो साथीहरू, ए अहिले चाहिँ मैले मोबाइल सोबाइल नि दिएर टक्क निस्किसकेको छु। अनि अब आज होइन, अब के कसो गर्ने भन्ने कुरा केही थाहा छैन कि, अब माथि नै प्रोग्राम छ होइन। अब घुम्ने फ्यामिली नि आज घुम्न जाउँ भनेको थियो, अब गइहाल्यो नि, साधनै मिलेन, अनि त्यही भएर चाहिँ अनि हामी चाहिँ गएन। सो त्यही भएर ल अब केही छैन, अहिले अब जान्दा जाने हामी कता कता जाने हो भन्ने कुरा चाहिँ थाहा छैन क्या, त्यही भएर चाहिँ। सो ल अहिले म डाइरेक्ट उता त्यही पार्लरमा गएर भेट्छु तपाईँहरूसँग है त। ल
साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ 24 कोटीबाट अलिकति भित्र छौँ अहिले चाहिँ हामी। अनि यहाँ ग्लोरी हो कि कुन चाहिँ ब्युटी पार्लर हो यो थाहा छैन। सो अब उसको चाहिँ चाँडो ट्रिटमेन्ट गरेर त्यो कपाल होइन के कसो हो थाहा छैन मलाई पनि, त्यसलाई चाहिँ चाँडो गरेर चट्ट छिटो निस्किनु पर्ने हुन्छ। अनि अहिले चाहिँ कति बिहान ए दिउँसोको ट्याक्कै अहिले 12 12:30 1 बजिसकेको समथिङ, त्यही नै होला। अब आइसकेको छ हामी, हेलो हेलो आइसकेको छ हामी गाइज। अहिले गर्मी कति गर्मी हो, यता त अलिक फोहोर छ, यता चाहिँ अलिक क्लिन छ कि। साथीहरू अहिले चाहिँ हाम्रो काम स्टार्ट भइसकेको छ म्याडमको, हेर्न सक्नुहुन्छ ट्रिटमेन्ट क्रिम यहाँ मजाले यसरी अस्ति स्ट्रेट गरेको थियो नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ उसको यो अब स्ट्रेट गरेपछि धेरै कुरामा ध्यान दिनुपर्छ है, कपालहरूलाई चाहिँ यति स्याहार गर्नुपर्छ कि अब हावाले नै हान्नु मिल्दैन, धुलो ए के भन्नु त्यही नै हो। अहिले चाहिँ बजारहरू सबै धेरै क्लोज छ अनि यहाँ धन्न यो ब्युटी पार्लरहरू चाहिँ खुल्लै नै रहेछ। सो अब दसैँ पनि लागिसक्यो नि त, त्यो एडभान्स सबैलाई ह्याप्पी दसैँ छ साथीभाइहरू। ल त्यति भन्दै अहिले अगाडि भेटौँला है त, हेर्दै गर्नुहोस् है। ल मलाई चाहिँ उसको कपालमा त्यो गरेको देखेको भएर है मलाई नै यसो भयो केही नभन। अब कपाल चाहिँ मेरो नि कत्रो लामो भइसक्यो कपाल यार, हेर्नु न आम्मा बहुत लामो भइसक्यो यार है साथी हो। 100K पुगेपछि बल्ल काट्छु मैले यो मेरो कपाल। टाइम आएगा त्यो दिन पनि केही छैन होइन, बिस्तारै हुन्छ साथीहरू, के छ र आफ्नै त हो नि। ल त्यही हो, अरू के भन्नु साथीहरू। अब चाहिँ अन्तिम अन्तिम हुन लागिसकेको छ हाम्रो म्याडमको, हेर्न सक्नुहुन्छ अहिले वास गर्दैछ कपाल। ल अब चाहिँ झ्याउ पनि लाग्यो मलाई यहाँ बस्दा बस्दा, अब चट्ट उसो अब त्यति भ्याएर अनि निस्किने छ हामी।
त्यही नै होला, अहिले अगाडि भेटौँला है त। साथीहरू अहिले चाहिँ म त एकैछिन यहाँ आएर बस्दा बस्दै नि भुप्लुकै निदाएर आएर त उसको चाहिँ आयो सब ट्रिटमेन्ट सिटमेन्ट गरेर चट्ट आइरन साइरन हालेर सुकाएर सकिसकेको छ। अहिले चाहिँ हामी कहाँ जाने अब, कहाँ जाने कहाँ जाने थाहै छैन। सो ल अहिले अब अगाडिबाट बनाउँछु, हेर्दै गर्नुहोस् होला, त्यही नै हो, अरू त के भन्नु होइन र। ल साथी हो यार, एकैछिन बस्दा बस्दै झुप्पै निदाइदिएछ म त यार राम्रोसँग। अनि अहिले नि कस्तो भइरहने उठ्ने बित्तिकै क्या। सो केही छैन ल, अहिले चाहिँ हामी जाँदैछौँ घरतिर। अनि फर्स्टमा चाहिँ मेरो पेट्रोल हाल्नुपर्छ है साथीहरू, पेट्रोलै छैन बाइकमा यार, तिरै तेल हालेर जाउँ है त। साथीहरू मैले चाहिँ पेट्रोल सेट्रोल हालेर निस्किसकेको छु। अनि मैले चाहिँ पेट्रोल नहालेको चाहिँ कति उता मायाटार जाने बेलामा हालेको थिएँ 500को, अनि बल्ल आज हालेको छु पेट्रोल है त। अनि डिपी किलर निकालेको छु, त्यही भएर साउन्ड अलि ठुलो आहा, अनि मेरो भोइस चाहिँ सानो होला। सो त्यही नै होला। अहिले चाहिँ म फर्स्टमा रुममा जान्छु, अनि पुष्करले चाहिँ बाइक रेन्टमा लिने भनेको थियो। अब अहिले त्यसले क्युआर गरेर यताउता गरेर अनि त्यसलाई चाहिँ म बाइकको मिलाइदिन्छु। अनि त्यही नै होला, अहिले चाहिँ म फर्स्टमा रुममा गएर अनि त्यही भएर भेट्छु है त। डाइरेक्ट रुममा जान्छु फर्स्टमा, त्यही होला, अरू त केही भन्नु होइन है त।
साथीहरू मलाई चाहिँ लास्टै तिर्खा लागेर के यसो यहाँ उखु जुसहरू खाएर जाउँ न होइन। हेलो, चिसो जुस बनाइदिनु त दुइटा, एकदम चिसो है, दुइटा दुइटा। ल त्यही नै हो ल, अब यसो होइन घोग्रो चिसो बनाऊँ न, लास्ट गर्मी भयो क्या त्यही भएर। हेलो म्याडम, ताल अडी भयो है। ल त्यही हो, सबै बसौँ न। अहिले चाहिँ हाम्रो जुस आएर पनि अहिले हाम्रो सकिन लागिसकेको छ। अनि हाम्रो चाहिँ एकदम गर्मीले कस्तो बनायो कि त्यही भएर। हेलो म्याडम, अनि उसको चाहिँ यो ट्रिटमेन्ट गरेको चाहिँ पैसा नलिँदो रहेछ, त्यही के अरे ऊ जोड्ने रहेछ क्या।
अस्ति तिमीले के हो पनि
सो त्यही नै होला। अहिले चाहिँ हामी अब यति खाएर डाइरेक्ट म चाहिँ रुममा गएर भेट्छु। अनि अहिले अब कहाँ जाने के भन्ने कुरा चाहिँ अहिले म तपाईँहरूलाई भन्छु है त। ल त्यही हो, हेर्दै गर्नुहोस्, अरू त के भन्नु। हेलो ल त्यही हो है त, हेर्दै गर्नुहोस्। साथीहरू अहिले चाहिँ हामी रुममा आइसकेको छौँ जुस सुस खाएर। अनि त्यही होला, अहिले चाहिँ पुष्कर आउँदैछ अरे, अनि ऊ चाहिँ अनि चट्ट बाइक लिन जाने भनेको छ होइन त। अनि त्यही नै होला, अहिले पुष्कर आएपछि अनि बल्ल भेट्छु म है त। ओए भुन्डुङ्रे भुन्डुङ्री, आम्मामा यिनीहरूलाई हेर्नु त।
नुहाइदिनु पर्यो।
सो त्यही नै होला, अहिले भेटौँला है त। मलाई चाहिँ यसो पेट गडबडी भयो क्या त्यही भएर। ल हेर्दै गर्नुहोस्। सो अल राइट गाइज है, अहिले चाहिँ हाम्रो आयुष बाबु र पुष्कर आइसकेको छ। अनि चट्ट अहिले चाहिँ हामी जान लागेको छ यहाँ होइन, ग्यारेज जान लागेको। अनि त्यही होला, अहिले चाहिँ म यसो बोल्दै हिँड्छु अगाडिबाट। अनि दाइ चाहिँ अघि निस्किन लाग्नु भएको थियो, मैले झस्स देखेको थिएँ। अब के हुन्छ अब हेरौँ न होइन। ल अहिले अब बाइक लिएर आउँछु, अनि कहाँ जाने के गर्ने भन्ने कुरा अहिले उनीहरू आइसकेको छ, अब थाहा हुन्छ है त। ल let's see, हेर्दै गर्नुहोस् साथीभाइहरू। सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ ग्यारेज। साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ। अनि चट्टै यहाँ बाइक रेडी छ, बाबु पनि रेडी छ यहाँ। अनि त्यही नै होला, अहिले चाहिँ हामी अब होइन यो बाइक लिएर निस्किने बेला पनि भेट्छु। त्यही हो, दाइ चाहिँ उता जानुभएको रहेछ अनि आउनु भयो होइन चाहिँ, अब आउँदै हुनुहुन्छ अहिले चाहिँ। अनि त्यही भएर हामी वेटिङमा छौँ। सो अब दाइ आएपछि अनि चट्ट निस्किनेछौँ है त। ल यिनीहरूले लास्ट ढिलो गरे क्या बाबु र यसले पुष्करले, अब बिहान आएर लानुपर्ने हो, केही छैन ल त्यही पनि है त। ल साथीहरू अहिले चाहिँ एकदम नियम कडक भइसकेको छ यार, गाह्रो बनाइदियो के। के हो भन्दाखेरि चाहिँ है, अब यसरी रेन्टमा लान्छ नि त। अनि अब इनकेस अब के गरी अब एक्सिडेन्टहरू भयो भने पनि अब यहाँ जिम्मेवारी चाहिँ अब हुन्छ नि आफ्नै हुनु पऱ्यो रे। सो त्यही भएर चाहिँ हामीले यहीँ कागजहरू पुरै डिटेल यहाँ बनाएर बल्ल लिन लागेको छौँ। सो उसको जिम्मा चाहिँ अब मेरो भागमा परेको छ। सो केही छैन त्यस्तो, नर्मली हामी कहीँ जाने पनि छैन त्यस्तो होइन, केही छैन। ल साथीहरू है, अब के गर्नु हेर्नु, यहाँ बाइक बिग्रेमा जेसुकै भएमा नि 1,30,000 मैले भरपाई गर्नुपर्छ। अब टक्क यहाँ पुरै कता हानिदिने हो, यता जता हानिदिनु हुन्छ ल, यता दाहिने देब्रे।
अङ्गुठा छाप जता हानिदिनु हुन्छ, सब हानिदिनु सब ठाउँमा दाहिने देब्रे ल
ल साथी हो गाह्रो पर्यो मलाई त। ल यार ल भइसकेको छ। अनि कता त्यसको तल
सिग्नेचर हेरिदिउँ न।
यस्तो झमेला बनाइदियो साथीहरू।
चेक काटेको छ हामीले 1,30,000 गरेको।
ल मेरो भइसकेको छ। ल अब के गर्नु त होइन, जिम्मेवारी लिनै पर्यो। हेलो हेलो सो गाइस अहिले चाहिँ हामी निस्किसकेको छौँ। ल त्यही नै हो, अरू त के भन्नु। अनि अहिले हामी चट्ट अब टुकटुकतिर जानेछौँ है। टुकटुकतिर यसो आज प्रोग्राम छ नि त, सो त्यही भएर चाहिँ है बवाल मजा आउनेवाला छ। ल ल ल सो फर्स्टमा चाहिँ म रुममा गएर भेट्छु तपाईँहरूसँग। ल
सो अलराइट गाइज है, अहिले चाहिँ हामी जान लागेको छौँ टुक्रुपतिर। अनि उनीहरू चाहिँ यहाँ चट्ट रेडी भएर आइसकेको छ यहाँ। अनि त्यही नै होला, अरू त के भन्नु, अब स्टेजहरू चाहिँ बवाल बवाल बनाएको छ अरे योपालि चाहिँ। अनि पोहोर परारतिर चाहिँ अनि खासै उतै बनाएको थिएन। हेलो, के भन्न चाहनुहुन्छ हजुरले? केही नभन्ने भए ठिकै छ। ल त्यही नै होला, अहिले चाहिँ हामी निस्किन लागेको। यहाँ दुईवटा डर छ, एउटा एउटाले रेन्टमा लिएको। यहाँ सब मेरो जिम्मामा चाहिँ केही भयो भने मैले 1,30,000 दिनुपर्ने हुन्छ। सो त्यस्तो टेन्सन लिनु त छैन, केटाहरू त्यस्तो गर्दैन होइन त केटा। ल त्यही नै हो, अहिले चाहिँ अब निस्किन लागेको, अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग। ल भ्लगमा अन्तिमसम्म जोडिराख्नु होला, अनि आजको बबाल हुनेवाला छ। सो त्यही नै हो है त, म अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग। ल साथीहरू, हामी चाहिँ अहिले निस्किसकेको छौँ रुमबाट है। अनि अरू त के भन्नु, अब आज चाहिँ बवाल हुनेवाला छ है टुक्रुपमा होइन, चट्ट प्रोग्राम हेर्न गइन्छ। अहिले चाहिँ म किन चाँडो जान लाग्यो भन्दाखेरि चाहिँ अहिले उज्यालोमै अलिअलि क्लिपहरू बनाउनको लागि चाहिँ जान लागेको यसो, त्यही भएर चाहिँ। अनि होइन अहिले रात पऱ्यो भने चाहिँ फेरि अलि बनाउनै पाउँदैन क्या, अनि त्यही भएर चाहिँ। त्यही नै होला। अहिले चाहिँ म डाइरेक्ट अहिले उतै गएर भेट्छु, किन भन्दा चाहिँ भ्लग लङ हुन्छ कि बिहानदेखि बनाएको छु, त्यही भएर चाहिँ हो। ल है त साथीहरू, अनि भ्लगमा जोडिराख्नु होला साथीहरू। अरू त के भन्नु, ल त्यही हो साथीहरू है। अहिले चाहिँ हामी आइसकेको छौँ टुक्रुपमा। अनि यहाँ चाहिँ अलिकति झलमल देखिसकेको छु मैले चाहिँ, हेर्नु सक्नुहुन्छ। ल अब त्यही गएर यसो होइन अलिअलि क्लिप बनाउँछु म चाहिँ, अनि हेर्नुहोस् न कस्तो छ के कसो, राम्रै बनायो योपालि चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। ल हेरौँ। सो अलराइट गाइज है, अहिले चाहिँ हामी ठ्याक्कै एक्ज्याक्टली अहिले टुक्रुपमा छौँ, हेर्न सक्नुहुन्छ। पछाडि मेरो स्टेज छ, अनि हाम्रो यहाँ ग्याङहरू हेर्ने, आमामामा झोले ग्याङहरू सब। सो त्यही नै होला। अनि हाम्रो सिङ्गर चाहिँ कता गयो? सिङ्गर यतै देखेको थियो, ए यहाँ त रहेछ, चस्मा लगाएको छ सिङ्गर चाहिँ, आर्यन तामाङ होइन, ए मगर। सो त्यही नै होला, अरू त के भन्नु। अब यहाँ साउन्ड चेकहरू सबै भइरहेको छ। हाम्रो मनिष दाइ ऊ त्यो स्टेजमा उभिएर ऊ हेर्नु त्यहाँ बनाएर बस्नुभएको छ। सो त्यही नै होला, अहिले एकछिनमा भेटौँला होइन, यसो पिङ खेलाम भनेको पालोमा चट्ट। सो ल अहिले एकछिनमा भेट्नेछु, त्यही नै हो, हेर्दै गर्नुहोस्। सिरुडन आइसकेको छ। ल अरू त के भन्नु है, हेर्दै गर्नुहोस्। राति चाहिँ बबाल हुनेवाला छ साथीहरू, होइन। ल त्यही नै, अरू त के भन्नु। ल अहिले बेलुका बबाल हुनेवाला छ, त्यो अहिले एकछिनमा भेट्नेछु हामी है त। ल भ्लगमा जोडिराख्नु होला साथीभाइहरू। साथीहरू है, हाम्रो यहाँ एकदम स्पेसल मान्छेहरू आउँदै हुनुहुन्छ, भाइरल कपल्स हेर्न सक्नुहुन्छ। हेलो ह्यान्डसेक, कताबाट हो हामी? सन्चै छौ? होइन म त होइन स्योर थिएन है कसम भने, म स्योरै थिएन। मैले चाहिँ अनि उता जाने भनेको, अनि जाने कहाँबाट?
अहिले नगर्न भ्लगमा।
त्यहाँ भाइहरूले त हेलो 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 जुम गरी गरी देखाइदिइहाल्छु नि मैले अनि होइन।
यस।
अनि अब हामी चाहिँ आज राइडमा जाने भनेको साथीहरू, अब राइडमा चाहिँ जान पाएन। सो केही छैन। ल दिदी घरमै छ, जाने हो अझै? अरे अझै बाबा कति चाँडो। सो त्यही नै होला, अहिले एकछिनमा भेट्ने छ। पानी पर्न लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ बाबा कालो भइसक्यो। ऊ आम्मा हो, के कुरा गर्नु है अब आज। ए यता हाम्रो एउटा के अरे भवानी सिङ्गर है, हाम्रो दर्शना गान्धारीज्यू आइसक्नु भएको छ। अब सेलिब्रेटीहरू हुनुहुन्छ, अब के गर्नु। अनि यतै यहाँ एउटा मोडलजी चाहिँ यता हुनुहुन्छ है, होइन त पुष्का? हो नि त, मिस नेपाल। यसले त फेरि मेरो थोप्रा देखाइहाल्छ, फेरि मेरो थोप्रा नदेखायो भने दिनै हुन्न क्या अब। ल त्यही हो, अहिले एकछिनमा भेटौँला है त साथीहरू, अरू त के भन्नु। सो है साथीहरू, नपताइ नपताइ पानी परिसकेको छ, हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ पानी। अनि हाम्रो यहाँ हाम्रो सालीहरू चाहिँ यतै, आम्मा कति राम्रो राम्रो सालीहरू हो। ओहो आज डान्स, हेलो हेलो, अच्छा म त भिज्यो यिनीहरूको साथीहरू पुरै भिज्दो रहेछ। थेत ल अहिले एकछिनमा भेट्ने छु। अब घर जाऊँ भनेको, अब यसरी त कसरी जाने त होइन, कसरी हेरेको उनीहरूले मलाई। सो त्यही नै, अरू त के भन्नु चाहनुहुन्छ हजुरहरू?
के भन्न चाहन्न, हाम्रो 1 इयर्स पुग्नु लाग्छ, हामीले बिहे गरेको 24 गते। खतरा अहिले खतरा स्पेसल भिडियो आउँछ।
सो त्यही होला, अहिले पानी रोकेपछि अनि चट्ट अहिले हामी निस्किने बेलामा भेट्ने छु। ल स्टेज आज प्रोग्राम चाहिँ के कसो हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, रोकिन पनि सक्छ कि। अब यस्तै पानी पऱ्यो भने त मान्छेहरू होइन, अडियन्सहरू बस्नलाई ठाउँ नै नभएपछि त कहाँ बस्ने त, अब यस्तो यस्तो यत्रो यत्रो ठाउँमा बसेर मिलेन। सो त्यही नै होला, अब अहिले एकछिनमा भेट्छु म, अहिले भ्लगमा जोडिराख्नु होला होइन, अरू त के भन्नु। ल साथीहरू ए अहिले चाहिँ पानी एकदम बढ्दै गइसकेको छ, अनि रात पनि पर्दै गइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर पानी।
रोक्दै रोकेको छैन कि आम्मा। अब आजको प्रोग्राम चाहिँ क्यान्सल पनि हुनसक्छ, थाहा छैन के हो भन्ने कुरा। अब पानी रोक्यो भने ठिकै छ, नरोके त अब के हुन्छ भने थाहै छैन मलाई त्यो पनि। अनि मैले चाहिँ अहिले घर जान लागेको, अब खोइ पानीले भेजा गरिदियो साथीहरू। त यहाँ हामी बस्या बसे भइसक्यो कि सबजना हेर्नु न, उता थियो हामी अघि, अहिले चाहिँ यता सरेर आएको।
अब के होला, प्रोग्राम क्यान्सल होला कि?
अब गाह्रो छ यार। ल अहिले के हुन्छ, अहिले एकछिनमा भेटौँ लाग्यो त पानी रोकेपछि डाइरेक्ट। ल भ्लग चाहिँ लङ हुन्छ, त्यही भएर चाहिँ साथीहरू ल भ्लगमा जोडिराख्नु होला साथीहरू है। ल साथीहरू है, अहिले चाहिँ हामी निस्किन लागेको, अहिले चाहिँ पानी कम भइसकेको छ। अनि त्यही होला, अहिले चाहिँ म अगाडिबाट बनाउँदिनँ किनभने चाहिँ होइन पानी अझै सिमसिम परिरहेको छ, त्यही भएर चाहिँ हो। सो ल अहिले चाहिँ ल बिजन भाइ, ल हामी दाजुभाइ अहिले चट्ट निस्किन लागेको, त्यही नै होला। अहिले चाहिँ म डाइरेक्ट रुममा गएर मात्रै भेट्छु तपाईँहरूसँग है त। ल हेर्दै गर्नुहोस्, अहिले प्रोग्राम हुनु बाँकी नै छ, त्यही नै हो है। ल साथीहरू है, फेरि हामी चाहिँ अहिले यहाँ ठ्याक्कै एक्ज्याक्टली चितुङ चोकमा रोकिनु पऱ्यो, किन भन्दा पानी एकदम बढिसकेको छ कि, त्यही भएर हेर्नु न असिना नि हाने अहिले त यार, ठ्याक यस्तो जाडो भयो कि साथीहरू होइन, पुरै भिज्यो म त यार ठ्याक। सो त्यही होला, अहिले चाहिँ पानी रोकेपछि बल्ल निस्किने छु म। अब के गर्नु त है, परिरह अब प्रोग्राम हेर्न नपाउला जस्तो छ, अरूभन्दा पनि त्यही दुःख लागिरहेको छ। अब त्यही नै होला। पाउँछ हो? ए पाउँछ?
पाउँछ।
स्योर हो?
जेन्जी जिन्दाबाद।
ल ल हस् हस्।
ओके, पाउँछ।
सो त्यही नै होला। अब अङ्कलले अलिकति पाउँछ पाउँछ भन्नुभएको छ, अब त्यही होला। अब त के भन्नु, अहिले अब पानी रोकेपछि अहिले हामी निस्किनेछु। ल जोडिराख्नु होला भ्लगमा है त साथीहरू। ल कता हो? सो अलराइट गाइज है, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि कता हो केही देखेन हो पुरै। यता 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 पुरै आम्मा। ल जाडोले चाहिँ म यहाँ कक्रिसकेको छु। अब चाहिँ चट्ट होइन रुममा एकछिन। उयो पानी पानी छ त साथी, कताबाट लास्ट भएछ यार, ठ्याट जाडोले एउटा भयो क्या। ल अहिले चाहिँ म रुममा आइसकेको छु। अनि चट्ट अहिले म भेट्छु तपाईँहरूसँग है त। जाडो ओए जाडोले यहाँ म कक्रिसकेको। ल म आउँछु साथीहरू है। अब आज चाहिँ मलाई एकदम दुःख लाग्यो, किन भन्दाखेरि चाहिँ है अब आज चाहिँ कन्सर्ट नहुने भइसकेको छ, क्यान्सल भयो अरे पानीले गर्दा। अनि सो त्यही भएर उनीहरू चाहिँ अब घर जाने भनेको छ होइन त। अब आज क्यान्सल भए पनि नो प्रब्लम, केही छैन, भोलि नेक्स्ट डे हुनेछ। अब के गर्ने कसो गर्ने भन्ने कुरा त यस्तो के के सोचेको थियो, के के भयो यार, त बिजोग बनायो पानीले आज, त्यही भएर चाहिँ पुरै क्यान्सल भइसकेको छ होइन त।
भोलि चाहिँ पानी आउँदैन भने मलाई भर्खर कल आएको थियो। भोलि म आउँदिनँ, स्योर हुन्छ अरे।
ल भोलि चाहिँ अनि कन्फर्म हुनेछ। अनि अब आज अरू त के भन्नु, ल अब उनीहरू चाहिँ निस्किनु लागेको भएको भएर चाहिँ मैले भ्लग बनाएको। ल हुन्छ ल बिहान आएँ चाहिँ अनि बाइक के कसो भन्ने कुरा अब बिहान पनि थाहा हुन्छ।
भोलि बिहान आउँछु म।
ल बिजन भाइ, ल हुन्छ गर दादालाई ल है त।
ल।
त्यही नै हो साथी, अहिले म तपाईँहरू चाहिँ भ्लग इन गर्छु अहिले एकछिनमा, अनि त्यतिखेर मात्रै भेट्ने छु है त। अरू त के भन्नु, एकदम दुःख लाग्यो। ल अहिले भेटौँ ल है त। सो अल राइट गाइज है, अहिले चाहिँ है म भ्लग इन्ड गर्न लागेको। अब किनभने चाहिँ अब यता कन्सर्ट नि क्यान्सल भइहाल्यो, चाहिँ भ्लग इन्ट्रेस्टिङै भएन आजको यार त्यही। सो केही छैन ल, अब आज नभए नि भोलिको दिन त छ नि त बाँकी नै। अब जसो तसो अब आज भइहाल्यो, पानीले चाहिँ अनि बिजोग बनाइहाल्यो। अब घुम्चे फ्यामिलीहरू नै अघि मैले छुट्टिने बेलामा चाहिँ भिडियो बनाएन, सो किनभने चाहिँ पानी परिरहेको थियो, त्यही भएर चाहिँ ल। अनि अब आज भ्लग के कसो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो फ्यामिलीहरू है। ल यति भन्दै नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अनि भोलिकोमा चाहिँ बबाल हुनेवाला छ, अनि त्यही नै हो ल। अब सबैजनालाई वान्स अगेन ह्याप्पी दसैँ है त फ्यामिलीहरू। ल bye bye, good night, have a sweet dream. ल बाई।